खोला खाली पलायो जलुक छाकै टर्छ छाकै टर्छ हे साँझ र बेलुका दैलो मुनि जाऊ दैलो मुनि जाऊ भन्दै नानी टुरी तिमी कहाँ छौ। नमस्ते आज नमस्ते मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आजको भिडियो चाहिँ यहीँ म रागा चराउन आएको छु। आज चाहिँ अर्कै ठाउँमा मेरो रागा चराउने ठाउँ छ, हेर्दै गर्नुहोला। सबैजना सन्चै आरामै रहनुभयो होला। हामी पनि सन्चै छु, आरामै छु। चरिरहेको छ खोल्सामा लिएको पानी पनि परेन। चैत वैशाख ऱ्याङ ऱ्याङ के छ आज खोल्साभित्र बाँधिदिएको छु। चढिरहेको छ यहाँ, डराउँछ, त्यही भएर छेउमै बस्नुपर्ने हुन्छ। ल उतातिर पौलाहरू नि पलाएर हरियो भएको छ। ऊ त्यतातिर डाँडातिर घर छ। म चाहिँ यस्तो ठाउँमा बसिरहेको छु। र हाम्रो गाउँ त होइन, हामी त बसिआएको हो। म जन्मेको हुर्केको ठाउँ चाहिँ सोलुखुम्बु हो। मेरो नाम चाहिँ ज्ञानु राई थुलुङ हो म चाहिँ। ल हेर्नुहोस्, यस्तो ठाउँमा बसेका छौँ। के उहिलेको मान्छेले भन्थ्यो, नेपाल गए कपालसँगै, बर्मा गयो कर्मसँगै भन्थ्यो। आफ्नो कर्मले कहाँ कहाँ डोराउँछ उता जाने हो। हेर्नु साथीहरू, अब रोगी भइहाल्यो, बुढेसकालले छुइहाल्यो, कति बाँचिन्छ हेर्दै जाउँ। यसपालि खोकी लागेर झन्डै खोकीले लगिसकेको थिएँ, धेरै 6-7 किलो घट्यो काठमाडौँ जाने बेला भन्दा। जाडो महिनामा पनि धेरै खोकी लागेको थियो भन्दा पनि काठमाडौँ गयो माघमा खोकी लाग्यो। माघ फागुन झन्डै चैतसम्म खोकी लागेर झन्डै मरेन, चिसो लागेर। के गर्ने, यस्तै छ यो अन्न पानीको शरीर। स्वास्थ्य कहिले नरुने नहुने, आफ्नो स्वास्थ्य गुणै हुने रहेछ। ल यस्तो छ है। निष्ठुरी तिमी कहाँ छौ? पानी पानी मन दैला मुनि जाऊ, दैला मुनि जाऊ, नानी टुरी तिमी कहाँ छौ? नानी टुरी तिमी कहाँ छौ? पानी पर्यो मलेसी बगेर माया गयो, तिन डाँडै काटेर दैला मुनि जाऊ, दैला मुनि जाऊ।
जलुको थुप्रै जलुको पला जस्तो छ साथीहरू। आजभोलि टिप्दैन कि के हो मान्छेहरूले। जलुको बोट देखाउने छु। बोटै बोट छ जलुका। को कोले मनपर्छ, को कोले खानु भएको छ कमेन्ट गर्नुहोला। ल जलुकै जलुका छ। खोला खाली पालायो जलुक छाकै टर्छ छाकै टर्छ हे साँझ र बेलुका दैलो मुनि जाऊ दैलो मुनि जाऊ भन्दै नानी टुरी तिमी कहाँ छौ। ल हेर्नु त कति पला छ, झमझम्ती भइरहेछ। मान्छेले बिहान बेलुका टिपेर के गर्ने हो। सिँचाइको लागि पाइप चाहिँ त्यसरी हस्बेन्डजीले बारीले लान्छ भनेर बाँधेर राख्नु भएको। यहाँनिर यसरी बाँधेछ। यसरी अस्ति बर्खामा त लगेको पनि थियो, लगेर तल पुर्याएर आज मान्छेले नभेटाएको भए त हामी भेट्दैन थियो, राप्तीमा मिसाउँथ्यो। अरूले झिकिदिएर बल्ल बल्ल तानेर 20 मिटरभन्दा तल पुर्याइसकेको रहेछ। लिएर आएको पानी यति छ। अनि माथिबाट ल्याएको माछा पनि रहेछ त्यहाँतिर, सानो सानो बुदुनाको बच्चाहरू घुमिरहेछ। देख्नु भएन होला तपाईँहरूले त, मैले चाहिँ देखिरहेको छु। खस्याएको खुसुक के के गरे हेर हेर। ल फेरि यहाँ बच्चाले गिटा खनेर लगे। हेर गुडिया किनेर पैसा हालेर फालेर झार उम्रिरहेछ गुडियामा पैसामाथि। तलै तल जानु अल्छी डर लागेर डर वा
गोली सिसाको मेरो माया छैन रिसाको मेरो माया।
ल
खबर
अब लड्छ है।
मैले खोइ थाहा छैन मलाई। ओइ ओइ यो जाली ल्याएको थियो हौ।
बच्चा सानो बस्नु नबस्नु पनि दिक्क लाग्छ है।
बानी भइसक्यो।
खोले
कस्तो अहिले गरमी पिसाब पनि खाँदो रहेछ।
झन् अर्ग्यानिक खाना हुन्छ।
आउँदैन।
ल
इजी छ है
लाइट
लम्बर
यहाँबाट
तिनजनालाई भनेपछि सबैजना यति बाटो यति बाटो। म सेकेन्ड हो। म थर्ड हो, म थर्ड, म थर्ड, थर्ड बच्चा। यो म थर्ड हो। ओइ सेकेन्डमा चस्मा बन्द रे। म थर्ड त्यसले कागलीको या परमेश्वर घाटी म फोर्थ। यो म सिक्स्थ हो। म के तिम्रो टर्न हो र? हो त मैले अलि अलि जेठानी गर्दा न यस्तो। बुलबुल खेल्न दिएन।
मैले त
गोलु।
मैले चाहिँ यहाँ लिएर अहिले चाहिँ घाम चर्के भएर यस्तो घाम चर्किएछ। हाम्रो गोलभेडा पनि टलेर अझै पनि यो महिनाभरि त खाइन्छ होला। ल हो, यहाँनिर शीतलमा बाँधेको छु। के मात्रै गर्छ, पानी पर्दैन। ल घाम चर्केर म त यहाँनिर घरमै अब पेटीमा बसिरहेको छु। रागालाई पनि लिएर आएको। ए हो, पानी पर्दैन, घाम लाग्दैन, टमाटर पुग्छ। के गर्नु अब, खाना बनाउने खाने, राँगा पनि गोठतिर लगेर बाँधिदिने एकछिनपछि पानी पर्छ कि भन्ने आशमा के गर्नु, पानी मकै छर्यो, पानी परेन। साथीहरू, मकै गोड्नु गाह्रो हुने भयो। हाम्रो घरको छेउछाउतिर यस्तो छ, यहीँ खाओस् भनेर बाँधिदिए मैले। हाम्रो लुतेक र राँगा तल घरको पारी पनि करायो। ल यही त फुलसुल पनि खायो, खाओस् अब। ल सयपत्री फुल उम्रिएको थियो, किच्चाए। तलतिरको भ्यू चाहिँ यस्तो छ है त। धमधुममा भएको छ, पानी अलिअलि पऱ्यो, धुलो नि मरेन हिजो अस्ति। हाम्रो चाहिँ मकै छरेर भोलिपल्टै पानीले थिचेर साह्रो न साह्रो भइरहेछ। ढुङ्गाभरि कमल होला, बारी त साह्रो। स्कुलको बस पनि फर्क्यो। ल मेरो चाहिँ अब राँगा पनि बाँधिसक्यो, हामी खाना पनि खाइसक्यो। अब आजको भिडियो चाहिँ मेरो यति नै हुनेछ। भिडियो सबैजनाले हेरेर साथ दिनु होला, सपोर्ट दिनु होला भन्दै आजको भिडियो मैले एन्ड गर्न जाँदैछु। मेरो गाउँघर जिन्दगी चाहिँ हाम्रो भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु नभुल्नु होला। आजलाई बाई बाई, अर्को भिडियोमा भेटौँला।